चाहिँ परिपक्व र पूर्ण, परिपक्व व्यक्ति बन्ने रहेछौँ। अनि पूर्ण भनेको चाहिँ सबै कुराले पूर्ण भएको व्यक्ति हामी हुने रहेछौँ। अनि कुनै कुराको अभाव नभएर नै, हालेलुया, कुनै कुराको तिमीहरू अभाव नभएर नै तिमीहरू पक्का र पूर्ण हौ। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनुहुनेछ। हालेलुया। उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसँग हामीले बुद्धि माग्यौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो बुद्धि दिनुहुने रहेछ। हामीलाई सङ्कष्ट आउँदै गर्दाखेरि, दुःख आउँदै गर्दा त्यसलाई कसरी सामना गर्ने त्यो पनि त आज बुद्धि नै चाहिन्छ नि त हामीलाई। त्यो कुराहरूबाट गुज्रिँदै गर्दाखेरि, त्यो बाटो भएर हामी त्यो यात्रा भएर हिँड्दै गर्दाखेरि चाहिँ जब हामीमा त्यो बुद्धि परमेश्वरले दिनुहुन्छ अनि मात्रै हामी त्यो कुरालाई पार गर्न सक्छौँ। हालेलुया। त्यो कुरालाई हामी पार गर्न सक्छौँ। साँच्ची नै परमेश्वरको वचनले यही कुराहरू भनिराखेको छ यहाँनिर, उदार चित्तसँग साँच्ची नै नझर्किकन दिनुहुने परमेश्वर, तपाईँ र मैले पाएको परमेश्वर चाहिँ उदार चित्तसँग। मूल्यवान कुरो चाहिँ बुद्धि हो, सबैभन्दा जीवनमा मूल्यवान कुरा। हालेलुया। कतिचोटि हामी यो त कति बुद्धिमानी छ हौ, यो त कति बाठो छ हौ, हामीलाई सबै कुरा गर्नको लागि बुद्धि चाहिन्छ। घर चलाउन, व्यवहार चलाउन भयो होइन, परिवार बनाउनको लागि, साँच्चै नै परिवार बनाउन, परिवार निर्माण गर्न, परिवारलाई सही ट्र्याकमा हिँडाउनको लागि, सबै कुरा गर्नको लागि हामीलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। अनि त्यही कुराहरू यहाँनिर दानिएलको पुस्तकमा हामीले 12:3 हेऱ्यौँ भने बुद्धिमानहरूको आकाशको चमक जस्तो र धेरैलाई धार्मिकतामा डोर्याउने चाहिँ ताराहरू जस्तो सदा सर्वदा चम्कनेछन्। हालेलुया। कति महत्त्वपूर्ण। आज मैले यहाँनिर यो वचन पढ्दै गर्दाखेरि साधारण जस्तो हुनसक्छ, तर बुद्धिमानहरू चाहिँ कस्तो हुन्छन् त भन्दा आकाशको चमक जस्तो र धेरैलाई धार्मिकतामा डोर्याउने चाहिँ ताराहरू जस्तो सदा सर्वदा चम्किनेछन्। धेरै जतिजनाले हामीले होइन परिवारभित्र भयो, व्यक्तिगत पनि हामी धार्मिकतामा, परमेश्वरको राज्यमा, परमेश्वरको धार्मिकतामा डोर्याउँछौँ नि, त्यो व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ त भन्दा ताराहरू जस्तो सदा सर्वदा चम्किने। हालेलुया। आज तपाईँ र म चाहिँ साधारण व्यक्तिहरू होइनौँ, तारा जस्तो सदा सर्वदा चम्किने। जब चाहिँ हामी मानिसलाई होइन परमेश्वरको राज्यमा हामी हुर्काउँछौँ, बढाउँछौँ, परमेश्वरको धार्मिकतामा डोर्याउँछौँ होइन भने चाहिँ परमेश्वरको जिउँदो वचनद्वारा हामीले त्यो कुराहरू गर्छौँ भने चाहिँ साँच्चै नै तपाईँ र म चाहिँ आज तारा कतिखेर चम्कन्छ हामीलाई थाहा छ नि त। जब अँध्यारो हुन्छ अनि मात्रै तारा चम्कन्छ। हालेलुया। अनि मात्रै त्यसले ज्योति दिन सुरुवात गर्छ। त्यस्तै तपाईँ र म चाहिँ दानिएल 12:3 पद अनुसार तपाईँ र म चम्कन्छौँ अन्य जातिहरूको अगाडि पनि। हालेलुया। कति बुद्धिमती स्त्री, कति बुद्धिमान होइन, आज हामी त्यस्तो व्यक्तिहरू बन्छौँ। तर साँच्चै नै हामीले जब धार्मिकताको निम्ति चाहिँ हामीले डोर्याउँछौँ मानिसलाई, हामीले दुःख भोगेर कष्ट भोगेर भने परमेश्वरले तपाईँ र मलाई चाहिँ साँच्चै नै तारा झैँ चम्कने बनाउनु हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले सिक्न पाइन्छ नि। त्यही कुराहरू, बुद्धिको कुराहरू भन्दै गर्दा मैले त्यो कुराहरू जोडेको छु। अनि साँच्चै नै सबै कुरा गर्नको लागि हामीलाई बुद्धिको अभाव हुन्छ। अनि बुद्धि चाहिँ परमेश्वरबाट आउँछ। अनि जब हामी परमेश्वरसँग माग्छौँ भने परमेश्वरले चाहिँ नझर्किकन दिनुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। तर त्यसले कतै पनि कति पनि शङ्का नगरिकन विश्वास साथ मागोस्। हालेलुया। हामीले के कुराको लागि प्रार्थना गरेका छौँ भने हामीले शङ्का नगरिकन माग्नु पर्यो नि त। परमेश्वरको जिउँदो वचनले भनिराखेको छ यहाँनिर, त्यसले कतै पनि शङ्का नगरिकन मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कतै पनि शङ्का नगरिकन विश्वास साथ मागोस्।
शङ्ख गर्ने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर शङ्ख गरेर हैन यो हुन्छ कि हुँदैन भन्ने व्यक्ति चाहिँ कस्तो हुन्छ अरे त भन्दा शङ्ख गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल जस्तो हुन्छ। हालेलुया। आज हामीले विश्वास साथ जब हामीले कुन कुराको लागि प्रार्थना गरेका छौँ परमेश्वरलाई थाहा छ नि त। हामीले गुप्तमा कुन कुराको लागि हामीले मागेका छौँ परमेश्वरलाई थाहा छ। अनि साँच्ची नै जब हामी परमेश्वरसँग माग्छौँ भने चाहिँ शङ्ख नगरिकन परमेश्वरले दिनै हुन्छ, चाहे जतिसुकै वर्षा लागोस्। हालेलुया। चाहे जतिसुकै वर्षा लागोस्, चाहे जतिसुकै महिना लागोस्, हामीले शङ्ख चाहिँ गर्नु नहुने रहेछ। शङ्ख गर्ने व्यक्ति चाहिँ उचाल्दै पछार्दै छालले पो अरे त, त्यही पनि छालले, छालको होइन समुद्रको छालले उचाल्दै पछार्दै गर्ने जस्तो हुन्छ अरे। अनि साँच्ची नै तपाईँ र मेरो विश्वास चाहिँ यस्तो खालको विश्वास होस् होइन। आज मैले अघि नै भनिसकेको गएँ, अब्राहमको जस्तो विश्वास। अनि जुन कुरा हामीले मागेका छौँ त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि दिनुहुन्छ। जब हामीले दुःख पर्दै गर्दा, सङ्कष्ट हुँदै गर्दा, भजन सङ्ग्रह 50:15 पदले भन्छ, सङ्कष्टको समयमा के गर त, मलाई पुकार अनि म तिमीहरूलाई के गर्नेछु, छुटकारा दिनेछु, अनि तिमीहरूले चाहिँ मेरो महिमा गर्नेछौ। अनि परमेश्वरको महिमा हाम्रो जीवनबाट सुरुवात हुन्छ। हालेलुया। आज तपाईँहरूको बिचमा यो पढ्दै गएँ भने त 16, 17, 18 सम्म रहेछ, तर म तपाईँहरूको बिचमा यति नै राख्नेछु। व्यक्तिगत पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँबाट धेरै कुराहरू बुझिन्छ। सङ्कष्ट आउँदै गर्दा, आपद विपद आउँदै गर्दा होइन, हामीले कुन कुराको लागि जाँचको सामना गरेपछि हामीले के पाउँछौँ भन्ने कुराहरू पनि छ। आपद विपदमा स्थिर रह्यौँ भने जाँचको सामना गरे पछाडि त्यसले जीवनको त्यो मुकुट पाउँछ। 12 अध्यायमा हाम्रो विश्वास चाहिँ घाँस जस्तो ओइलाउने हुनु हुँदैन भन्ने कुराहरू पनि यहाँबाट हामी पाउँछौँ। हाम्रो विश्वास चाहिँ होइन आज एउटा डुबी जाने घाम जस्तो पनि हुनु हुँदैन, तर हाम्रो विश्वास चाहिँ यस्तो खालको हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँबाट हामीले बुझ्न सकिन्छ। दरिलो खालको विश्वास, जस्तो सुकै दुःख सङ्कष्ट आउँदै गर्दा पनि, हामी आपद विपद आउँदै गर्दा पनि हामी डगमगाउनु हुँदैन। अनि साँच्ची नै हाम्रो विश्वास चाहिँ अन्तिमसम्म नै हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्न सकिन्छ अनि यहाँबाट बुझ्न सकिन्छ। अनि परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको त्यो मुकुटलाई चाहिँ हामी गुमाउने छैनौँ। सेवा सङ्गतिमा हामी निरन्तर हिँड्नेछौँ होइन, परमेश्वरको वचन अनुसारको जीवन जिउनेछौँ। यही कुराहरू लेखिएको छ, यही कुराहरू हामी बुझ्न सक्छौँ। अनि हामीले फराकिलो बाटोलाई होइन, साँघुरो बाटोलाई हामीले रोज्यौँ भने मात्रै जीवनमा पुर्याउँछ। हामीलाई थाहा छ नि त, मोतीको पुस्तकमा लेखिएको छ, लुकामा पनि हामी त्यो कुरा पाउँछौँ। लुकाको 13:24 साँघुरो ढोकाभित्र प्रवेश गर्ने गर, किनभने आज किनकि विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो र बाटो सजिलो हुन्छ होइन। कतिचोटि हामी सजिलो बाटोलाई मात्रै हामी नरोजौँ। आज हामीले फराकिलो बाटोलाई मात्रै होइन, तर जीवनमा पुर्याउने बाटो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि साँघुरो हुन्छ। हालेलुया, साँघुरो हुन्छ। किनभने जीवनमा पुर्याउने ढोका अथवा बाटो चाहिँ साँघुरो हुन्छ र बाटो कठिनै हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै मात्रै हुन्छ। साँच्ची नै त्यो भेटाउने व्यक्तिहरू थोरै मात्रै हुन्छन् भनेको हामी यहाँबाट पाउँछौँ। हुन्छ, आजको वचनलाई म यहीँनिर राख्न चाहन्छु। अनि सबैजनालाई जय मसीह। मेरो लागि व्यक्तिगत पनि प्रार्थनामा याद गरिदिनु भएको होस्।
हालेलुया।
हालेलुया।
असल वचन सुनेको छौँ परमेश्वरको छोरी दासबाट।
आज म पढ्छु।
बचन हाम्रो मण्डलीमा चाहिएको बचन र यो परिवार चाहिएको र मेरो लागि चाहिएको बचन भएको छ। असल बचन सुन्नमा बाँड्नमा छोरीलाई धेरै धेरै धन्यवाद। धन्यवाद, ताली दिनेछौँ।